गृहमन्त्री जेल गएको जानुभयो हो, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को काण्ड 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 फुट्यो, ठुल्ठुला काण्ड, त्यो काण्ड पछिसम्म पनि कन्टिन्यू भयो।
एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, काण्डै काण्ड, काण्डै काण्ड, फेरि सानो हो र ठुल्ठुला।
मनोज केसीलाई के भयो भन्नुहोस् त, जुन दुई महिनामा जुन एकाडेमी लकियो र गृहमन्त्रीले जुन भन्दै हुनुहुन्छ उहाँलाई प्रबुद्ध ठाउँमा लिएर गएको जुन कुरा गर्नुहुन्छ त्यो जस्तो मात्रै बकवास कुरा हो कि त्यो। यो प्रहरी भनेको, यो सुरक्षा निकाय के भनेको के भनेपछि हतियारले मात्रै लड्दैन कि, किनकि अहिले तपाईँले देख्नु भएको छ बङ्गलादेशको प्रहरीको हेर्नुहोस् त, बङ्गलादेशका प्रहरी बाटामा उभिएका छन्, हतियार छ, टियर ग्यास छ, लट्ठी छ, तर मनोबल के छ भनेपछि तपाईँको भुइँमा पुगिरहेछ कि जनताले आएर कसैले घोचिरहेछ, कसैले ठोकिरहेछ। त्यसले गर्दा के हो भनेपछि सुरक्षा निकायको सबभन्दा ठुलो कुरा चाहिँ मनोबल हो कि। बेचन आउन साथ के भयो भनेपछि रातारात तपाईँको सत्ता परिवर्तनसम्मको अवस्था हामीले देख्यौँ। किनकि बुढानीलकण्ठ यसको सबभन्दा बढी तपाईँको पराक्रम हामीले कहाँ देख्यौँ भने चाहिँ बुढानीलकण्ठमा हामीले पराक्रम देख्यौँ होइन, पराकम्प भन्छ।
पराकम्प।
संसदमा तपाईँको अपराध तराजुमा तौल्न मिल्छ भन्नुहोस् त? संसदमा जब उपसभामुखमाथि जब तपाईँको यो अमेरिकाको भिसा सम्बन्धी इस्यु आएपछि तेरो अपराध ठुलो कि मेरो अपराध ठुलो भएर त्यहाँ बहस गरेका होइनन् भन्नुहोस् त? भुटानी शरणार्थी र उसको हो, मैले हेरेँ हो, मेरो अपराध ठुलो।
यो विषयमा मैले दुईटा रिपोर्ट बनाएँ, तपाईँले हेर्नुभयो भएन? ठ्याक्क तेरो अपराध ठुलो कि मेरो अपराध ठुलो, के हो यो बहस?
यो त हो, यो त तराजुमा हो, तराजुमा तपाईँको किन मैले पनि यो हो, तराजुमा अपराध यदि तौल्न थालिसकेपछि र अपराधीहरूलाई तपाईँले संरक्षण गर्न थालिसकेपछि इज्जतै जाने गरी चाकरी जुन गरेको देखिन्छ या तपाईँको आफ्नो प्रहरीको मूल्य मान्यता नै बिर्सेर जुन चाकरीहरू गरिन्छ नि, त्यो चाकरी
यो ठ्याक्क मेरो टाइटलै यही हो, तेरो दाग भन्दा मेरो दाग राम्रो। त्यो वर्दीको अपमान हुने गरी, बेइज्जत हुने गरी क्या, वर्दीको
व्यक्तिको बेइज्जत हुने गरी हो, वर्दीको, व्यक्तिको, इन्स्टिट्युसनको बेइज्जत हुने गरी जुन चाकरी चापलुसी पहिले पनि भएका थिए, त्यसका पनि घटनाहरू छन्, अहिले पनि जुन भइरहेछन्। त्यसले के हुन्छ भनेपछि के छ भने अहिले पनि नेपाल प्रहरी भएका तपाईँको पढे लेखेका, एक्सपोजर भएका र एकदम प्रोफेसनल मान्छेहरू पनि छन् क्या। तर समस्या के भयो भनेपछि त्यस्ता प्रोफेसनल मान्छेहरू तपाईँको नेताहरूको पुच्छर लागेर हिँड्दैनन् क्या, तिनीहरू ढोका ढोका चार्दैनन् क्या, तिनीहरूमा अलिकति आत्मसम्मान पनि हुन्छ, एकदम आत्मसम्मान हुन्छ।
आत्मसम्मान छ।
तपाईँले हल्का बेइज्जत गरिदिनु भयो, तपाईँले त्यसलाई चाहिँ होच्याइदिनु भयो भने चाहिँ तिनीहरू चुप लागेर बसिदिन्छन्।
नमस्कार दर्शकबिन, प्रहरी प्रशासनभित्र निकै धेरै राजनीति हाबी भयो भनेर हामी निकै लामो समयदेखि भन्दै आएका हौँ, तर पछिल्लो समय चरम उत्कर्षमा छ। चाहे नयाँ भनिएका दलहरू हुन्, चाहे पुराना भनिएका दलहरू हुन्। पुरानाहरूलाई त आदत भइसकेको थियो, बानी नै भइसकेको थियो, तर नयाँ भनिने दलहरू पनि पुरानाहरूलाई समेत उछिन्ने गरी यसलाई राजनीतिमा मुछ्ने, विवादित बनाउने काममा संलग्न भएको देख्न सकिन्छ। अहिले भर्खरै श्याम गेवालीको सरुवा भयो, एआइजी श्याम गेवालीको, योभन्दा अगाडि डिआइजी मनोज केसीको सरुवा भयो, त्योभन्दा अगाडि किरण बज्राचार्य, यो पनि छुटाउनु हुँदैन। कतिपयले भन्छन् कसैप्रति सद्भाव राखेको जस्तो कुनै कुरा लुकाउने, कुनै कुरा देखाउने, त्यो पनि गर्नु भएन भन्नुहुन्छ। किरण बज्राचार्यबाट अहिलेको एआइजीको सरुवालाई किरण बज्राचार्यको घटनासँग जोडेर हेर्ने हो भने ठ्याक्क छर्लङ्ग हुन्छ। त्यो बेला के भनियो, उनी सुन तस्करहरूसँग साँठगाँठ छ उनको, सुन तस्करीमा उनको संलग्नता छ भनेर भनियो र एउटा जाँचबुझ एउटा कमिटी जस्तो बनाइयो र उनलाई सरुवा गरियो। सरुवा किन गरियो, यसमा पर्याप्त प्रश्नहरू हुन्छन्। सरुवा गर्नु नै आफैमा सबै थोक हो त होइन नि। यदि गलत हो भने त कारबाही हुनुपर्थ्यो, जागिरबाट निकाल्नु पर्थ्यो, जेलमा हाल्नु पर्थ्यो। सरुवा गर्यो, अर्कोतिर थन्कायो, अर्को मान्छे ल्यायो, फेरि अर्को मान्छे आउँछ, तिनै किरण बज्राचार्यलाई अहिलेको सरकारले फेरि उपयोग गर्दैछ। अहिलेको सरकारले फेरि त्यही विधि अपनायो, नयाँबाट सिक्यो अहिलेकोले फेरि, र जाँचबुझ आयोग जस जाँचबुझ छानबिन समिति बनायो एआइजीकै नेतृत्वमा। त्यसपछि उनलाई त्यहाँबाट हटाइदियो सिआइबीको नेतृत्वबाट, अर्कोलाई लिएर आयो, फेरि अर्को नयाँ गृहमन्त्री नयाँ सरकार आयो भने उनीलाई फेरि उपयोग गर्ने होला। यसले प्रहरीको मनोबलमा कस्तो असर पर्छ? प्रहरी पनि एकदमै चाकडी गरेर सुटकेस बोकेर जिउ हजुर भनेर नेताहरूको दैलोमा धाउने जुन प्रचलन छ सरुवा बढुवाका लागि, यसले सङ्गठनलाई कस्तो असर पार्छ? पूर्व डिआइजी हेमन्त मल्ल हामीसँग हुनुहुन्छ, उहाँसँग सिक्ने कुरो पनि हुन्छ। हामीलाई धेरै सुरक्षाका कुराहरू थाहा पनि हुँदैनन्, बाहिरबाट सर राजनैतिक छाया जे जस्तो पर्यो त्यो निहाल्ने हो हामीले। नमस्कार।
हजुर नमस्कार।
के हो यो, कसरी हेर्नु भएको छ?
होइन, यो के हो भनेपछि नेपाल प्रहरीले योभन्दा ठुला भ्रष्टाचारका, त्यो पनि राजनीतिक भ्रष्टाचार, त्यो पनि तपाईँको पार्टीका माथिल्लो तहका र सरकार सञ्चालन गर्ने माथिल्लो तहका नेता र उनका परिवारहरू जोडिएको भ्रष्टाचारको मुद्दा योभन्दा पहिला मलाई लाग्दैन यो तहको मुद्दाहरू प्रहरीले अनुसन्धान गरेको छ होइन। हामी सिआइबीभन्दा पहिला पनि हेर्नुपर्ने हुन्छ। त्यो काम भनेपछि भ्यालीमा म जब
केमा?
उपत्यका प्रहरीमा जब तपाईँको यो भुटानी शरणार्थीसम्म जब छानबिन सुरु भयो, छानबिन भएपछि जब एउटा अर्को चरणमा जब प्रवेश गर्ने जब होहल्ला भयो, संसारमा आएको होहल्ला भयो, होहल्ला हुन साथ के भने चाहिँ रातारात 3 जना अधिकारीहरू लखेटिए होइन।
उपत्यका भ्यालीमा, हजुर, हो हो,
त्यसमध्ये 2 जनाको चर्चा अहिले पनि छ होइन, लखेटे तिनीहरू
दानबहादुर कार्की एकजना,
होइन। त्यसमा चाहिँ फेरि लखेटेकोमा अहिले यो सिआइबीका 2 जना फेरि लखेटे, त्यो फेरि कुरा गरौँला।
हो हो, नै चर्चा तिनजनाको भन्दाखेरि दुईजनाको चलिराखेकै छ, एकजना थप दानबहादुर।
हो, दानबहादुर कार्की पनि लखेटेका 3 जना लखेटिए। र पछिको अवस्थामा के भयो भनेपछि कम्प्लेक्स इन्भेस्टिगेसनहरूमा सिआइबी प्रवेश गर्यो, नारायण गाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि होइन प्रवेश गर्यो।
हो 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 हो,
प्रवेश गर्दाखेरि तपाईँ एउटा छैन, एकपछि अर्को एकपछि अर्को गरेर सुनदेखि लिएर ठुल्ठुला काण्डहरू जुन छन् नि, हो श्रृङ्खलाबद्ध रूपमा तपाईँको ठुल्ठुला केसहरू छ नि, जस्तै अब यो प्रधानमन्त्री बालुवाटारको होला लगायतका ठुल्ठुला कम्प्लेक्स इस्युजहरूमा छिर्यो।
स्टेप बाई स्टेप श्रृङ्खलाबद्ध रूपमा आउन थाल्यो।
छिरेपछि के भयो भनेपछि टार्गेटमा त्यो बेला सबले वाइवाई पनि गरे किरणलाई।
हवस्,
र सरकार परिवर्तन हुँदाखेरि के भनेपछि सबभन्दा पहिला टार्गेटमा को पऱ्यो भनेपछि किरण बज्राचार्य पऱ्यो। किन पर्यो भनेपछि बयान च्यातेको होइन, त्यो पछि सभामुखलाई जोगाएको, कुन्नीको मान्छे भाग्न सहयोग गरेको भने जुन चार्ज लगाएर समिति गठन गर्ने, अहिले जाहिर खाने हुन् कि तैँले जाहिर खाने हुन्, जेलै हाल्ने हुन् कि जस्तो हल्ला गरियो। तर अल्टिमेटली के भयो के पनि देखिएन होइन।
चरित्र हत्या भयो नि, बर्बाद भयो नि।
चरित्र होइन, त्यसले अपने
भनेको तपाईँको व्यक्तित्व बनाउन, तपाईँ त्यही सङ्गठनमा काम गरेर आउनु भएको, त्यो व्यक्तित्व, त्यो नेतृत्व निर्माण गर्न युग लाग्छ, त्यसलाई भत्ताभुङ्ग पार्न त एउटा आरोप पर्याप्त हुँदो रहेछ नि।
गाह्रो हुन्छ। फेरि एउटा के हुन्छ, सुरक्षा निकायमा के हुन्छ तपाईँको व्यक्तित्व तपाईँको क्षति गर्ने, नष्ट गर्ने, तपाईँले बदनाम गर्ने भनेको तपाईँको मनोबल त के भन्छ तल गर्ने हो कि। किनकि सेनामा के यो सुरक्षा निकायमा के हुन्छ, हतियार होइन कि मनोबलले काम गर्छ मान्छेले होइन। र ठ्याक
फेरि काबिल प्रहरी अधिकारी भनिन्छ होइन उनलाई।
हो, राम्रो राम्रो हो, फेरि सँगै काम गरेको छ। म सिआइबी हुँदाखेरि उहाँ पनि सिआइबीमा हुनुहुन्थ्यो कि किरण पनि। र अहिलेको अवस्थामा के भने चाहिँ त्यो पछि हाम्रो श्याम गेवाली लिएर आयो। श्याम गेवाली लिएर आएपछि श्याम गेवाली तपाईँले हेर्नु होला सुरुदेखि एउटा केमा टार्गेट गर्यो भनेपछि उमेर सम्बन्धी विवादमा टार्गेट गरियो। मैले त्यसमा आर्टिकल लेखेको छु, मैले लेखेको छु मैले एउटा यो विषयमा। श्याम गेवालीको इस्यु होइन यो प्रहरीका नेतृत्वको इस्यु हो, यो प्रहरीका विभिन्न निकाय र सङ्गठनको इस्यु भएकोले मैले कभर गरेको। श्यामलाई के भयो, पुनः के भन्छ अदालत, सर्वोच्च अदालतमा रिट गर्यो, रिट खारिज भयो, पुनरावलोकन गर्यो, त्यो खारिज भयो, त्यो तपाईँको अख्तियारमा हालियो सफाइ दियो, गृहमा हालियो सफाइ दियो, इभन हेडक्वार्टरले पनि सफाइ दिएको हुँदा हुँदा अहिले फेरि के भएको छ भनेपछि त्यो कुरा पनि जोडेर कता कता राज्य व्यवस्था समिति जुन त्यो बेला गएको थियो त्यो कुरा अहिले कता कता जोडेर त्यो कुरा आउँदाखेरि त मान्छेहरूलाई शङ्का हुन्छ। अहिलेको घटनामा यही उमेर सम्बन्धी विवाद जब सबैले क्लियर दिएपछि राज्य व्यवस्था समिति प्रवेश गरेको होइन, त्यो पछि नै मैले लेख लेखेको कि अति भएपछि लेख लेखेको मैले, कारण त्यो बेला हो, श्यामले गर्दा होइन, एउटा प्रहरी हो तानिरहने दुःख दिने पाइसक्यो,
राज्य व्यवस्थाको कुन घटना? ए अँ हो हो, तानिरहने तानिरहने अल्झाइरहने, उसले पाइसक्यो सफाइ सबैबाट, फेरि नयाँ नयाँ सिराबाट होइन त्यो सुरुवात गर्नुपर्ने
नयाँ सुरुबाट सुरु गर्ने। अहिले त्यो इस्यु आउँदाखेरि शङ्का सम्बन्धी मान्नुपर्ने, सबभन्दा बढी शङ्का गर्नुपर्ने ठाउँ त्यो छ। र त्योभन्दा पहिला के भयो भनेपछि मनोज केसीलाई लखेट्यो। मनोज केसी ती व्यक्ति हुन् जसले कि भुटानी शरणार्थी छानबिन यो अनुसन्धान अगाडि बढाएका थिए र त्यही अनुसन्धानले गर्दा यिनीहरू लखेटेका भइन् त्यो बेला होइन।
हो। हो नि,
र अहिले पनि के भयो भनेपछि बेचन आए, बेचन आएपछि जब बेचनको मुद्दा अगाडि बढ्छ, बेचनले थप कुरा गर्छ, बयान दिन्छ, थप कुरा गर्छ कि हो नयाँ कुराहरू तथ्य खुल्छ कि भनेपछि, र त्यसलाई जोडेर मलाई थाहा छैन यो कारण हो कि होइन, बेचन आउन साथ के भयो भनेपछि रातारात तपाईँको सत्ता परिवर्तनसम्मको अवस्था हामीले देख्यौँ।
बयान दिन्छन्, हो, खुलाउँछन्, नयाँ तथ्यहरू खुल्छ।
किनकि बुढा नीलकण्ठ यसको सबभन्दा बढी तपाईँको पराक्रम हामीले कहाँ देख्यौँ भने चाहिँ बुढा नीलकण्ठमा हामीले पराक्रम देख्यौँ होइन।
पराकम्प, कम्पन,
पराकम्प भन्छौँ नि हामीहरू, भूकम्प आउनुभन्दा पहिलाको कम्पन चाहिँ हामीले त्यहाँ देख्यौँ। त्यसले गर्दा के भनेपछि शङ्का गर्ने ठाउँहरू त्यहाँ भयो कि। अब अहिले के छ भनेपछि अब श्यामलाई कारवाही गर्ने, के भन्छ अहिले लुटेका कुरा, दुनियाँ गरेका दुनियाँ कुराहरू आइरहेको छ। मैले बुझ्दाखेरि पनि मलाई लाग्दैन यी इस्युजहरू के हुन् भनेपछि विभागभित्र र विभागले चाहेका इस्युजहरू यी हुन् जस्तो मलाई चाहिँ लाग्दैन।
प्रहरी सङ्गठनभित्र कु गर्न खोजेको, आइजिपीलाई हटाएर आफू आइजिपी हुन खोजेको, भदौ भित्रमा उनको सकिँदैछ कार्यकाल, त्योभन्दा अगाडि पड्काइहालौँ भन्ने एउटा कुरा।
विभाग हो,
अर्को फेरि उही पुरानै आरोप घिसेपिटेको सुन तस्करहरूसँग यिनको संलग्नता, फेरि तपाईँहरूको त नियममा कहिलेकाहीँ तस्करहरूसँग तस्कर जस्तै भएर कुरा गरेर भए पनि त्यो जालो पत्ता लगाउने भन्ने नियम पनि हुन्छ के अरे, त्यो ती कुराहरू समातिएको होला होइन?
हो, यसमा धेरै कुराहरू के हुन्छ अनुसन्धान हो।
हुन्छ नि होइन, अनुसन्धानको पाटो हो नि त्यो त।
तपाईँले किनकि अनुसन्धानमा के हुन्छ, अनुसन्धान अधिकारीले धेरै अधिकार दिएको हुन्छ कि। मैले गरेको अनुसन्धानमा अनुसन्धान नबुझेको मान्छे छिरेर मसँग न्यु खोज्न थाल्यो भने जति पनि तपाईँले न्यु थाल्न खोज्नुहुन्छ, किन छोडेको? किनकि त्यो त मेरो विवेकको कुरा हो नि त। अनुसन्धान कसरी अगाडि लिएर जाने, कसलाई छोड्ने, कसलाई राख्ने मेरो विवेकको कुरा हो।
आऊ मिलेर खाउँला, सँगै गरौँ, ठिक छ, मान्छे भेटाऊ भन्ने त होला नि त संवाद त त्यो त।
हो, त्यो हुन्छ हो। यसको सबभन्दा ठुलो इक्जाम्पल त के छ भनेपछि तपाईँको अन्डर कभर अपरेसन गर्दाखेरि जुन 33 किलो सुन काण्डमा तपाईँले देख्नु भएन, त्यो बेला पनि हामीले प्रश्न बोलेका हौँ यो इस्यु कि अन्डर कभर अपरेसन नबुझ्ने गोरे काण्डमा जुन हाम्रा प्रहरी अधिकारीहरू तपाईँको जेलमा गए, त्यो पनि सिम्पली के थियो भनेपछि अन्डर कभर अपरेसन नबुझेका, त्योपछि स्टिङ अपरेसन के हो भन्ने थाहा नभएका व्यक्तिहरूको हो हल्ला हो नि त।
कुन त्यो गोरेवाला? गोरेवाला, हो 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 हो
समिति पनि गृहमा भन्यो, त्यो नबुझेका व्यक्तिहरूले हो हल्ला गर्दाखेरि के भनेपछि व्यक्तिहरू जेल पनि गएर त्यो डे वानदेखि हामीले के भनेको भनेपछि यो गलत भएको छ भनेपछि अदालतले पनि हामीले भनेकै जस्तो अदालतले पनि हेऱ्यो र अदालतले त्यो के मुद्दा पनि खारिज गरेको अवस्था छ होइन। त्यसले गर्दा के छ भनेपछि यो सिम्पली अहिलेको जुन हामीले घटना हेर्दाखेरि के देखिरहेको छौँ भनेपछि सिआइबी भोटे कुकुर भयो, सिआइबी भोटे कुकुर भयो कि भोटे कुकुरलाई तपाईँले मार्नु पर्यो या भोटे कुकुरलाई तपाईँले बाँध्नु पर्यो कि भोलिको दिन फेरि भोटे कुकुर तपाईँले त्यहाँ छोड्यो भने उसले अरूलाई टोक्छ भन्ने यो मनोविज्ञान मात्रै हो जस्तो लाग्छ मलाई।
हो
यो प्योरली जे जस्तो भइरहेछ मेरो दृष्टिकोणमा। तपाईँ एउटा बुझ्नुहोस् न, पञ्चायतकालमा सरुवाको कुरा गर्दाखेरि पञ्चायतकालमा के थियो भनेपछि दुर्गममा 1 वर्ष, सुगममा 2 वर्ष। दुर्गममा 1 वर्ष किन भनेपछि दुर्गम भने तपाईँको सजायको रूपमा लिइन्थ्यो कि अहिले जस्ता दुर्गम थिएनन् होइन। दुर्गम पनि के थियो, 10 दिन 12 दिन लाग्थ्यो हिँडेर जान, 10 दिन 12 दिन हो।
अहिले नि त्यस्तै छ, अहिले नि त्यस्तै छ।
पहिला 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 झन् गाह्रो थियो, झन् गाह्रो थियो पहिला।
त्यो झन् गाह्रो थियो, यातायात थिएन, केही थिएन।
त्यसले गर्दा सजायको रूपमा नगर्नु भने 1 वर्ष थियो।
हो
र अहिले के छ भनेपछि तपाईँको प्रहरी नियमावली तपाईँले पल्टाएर हेर्नुहोस्, 1 वर्षको एउटा सरुवाको टाइम दिएछ।
हो,
यदि तपाईँ 1 वर्षभन्दा पहिला सरुवा गर्नुहुन्छ भनेपछि त्यसका आधारहरू तपाईँले दिनुपर्छ, त्यसलाई तपाईँले प्रस्टाउनुपर्छ।
यद्यपि यो कानुनी आधार होइन, व्यवहारिकताको हिसाबले हेरिएको कुरा भयो।
तपाईँले हो हो के तपाईँले 15 दिन पनि सरुवा गर्न सक्नुहुन्छ, 2 दिन पनि सरुवा गर्न सक्नुहुन्छ, तर त्यसका लागि के छ भनेपछि बदमासी गरेको हुनु पर्यो या उसले गरेका कुनै खराबी छन् भनेपछि त्यसमा छानबिन समिति गठन भएर कारवाहीको प्रक्रियासम्म अगाडि जानु पऱ्यो नि त। मनोज केसीलाई के भयो भन्नुहोस् त, जुन 2 महिनामा जुन एकाडेमी लकियो र गृहमन्त्रीले जुन भन्दै हुनुहुन्छ उहाँलाई प्रबुद्ध ठाउँमा लिएर गएको जुन कुरा गर्नुहुन्छ त्यो जस्तो म त यो बकवास कुरा हो क्या त्यो, किन कसैले पत्याएका छैनन्। अहिले सबैको हाँसोको विषय
अझ त्योभन्दा अगाडिको कुरो सामान्य कर्मचारी सरुवाको विषय हो, यसलाई ठुलो इस्यु नबनाऊ भन्ने कुरो
त्यो चाहिँ बेकार कुरा हो त्यो। किन बेकार कुरा हो भनेपछि सिआइबीले कम्प्लेक्स इन्भेस्टिगेसन गर्ने भयो, सिआइबीले पत्ता लगाउने भयो, सिआइबी चाहिँ अगाडि बढ्ने भयो र फर्दर अगाडि फेरि नजाउनु भनेर त्यसलाई चाहिँ तपाईँको छरपष्ट पार्ने बाहेक के पनि देख्दैन। र तपाईँ फेरि हेर्नु होला अङ्कुश लगाएको र यी त माथिल्लो तहका दुईजना गए र भोलिको दिन हेर्नु होला तपाईँले त्यहाँ टिकापुर जग्गा काण्डको छानबिन गरिरहेको थियो एउटा टिमले, त्यहाँ तपाईँको भ्याली क्राइमबाट ल्याएर यो टिम पनि यो अनुसन्धान पनि कन्टिन्यू छ, कुन भनेपछि भुटानी शरणार्थी पनि कन्टिन्यू छ, बाल मन्दिरको कन्टिन्यू छ।
भनेको अङ्कुश लगाएको हो, अङ्कुश लगाएको, लगाम लगाइयो। बाल मन्दिरको छ,
जो जो त्यसमा इन्भल्भ छन् तपाईँलाई थाहा नहुने गरी बिस्तारै बिस्तारै सबैलाई खेटिन्छ हेर्नु होला तपाईँले। यो के हो भनेपछि सिआइबीले कमजोर गर्ने र आफ्नो एक किसिमको दबाउ कायम गर्ने, दबाउ कायम गरेपछि के हुन्छ, भोलिको दिन आउने मान्छेले तपाईँको यस्ता काम गर्ने या यस्ता कामतिर हेर्ने पनि उसले चाहिँ आँट गर्दैन फेरि।
आँट गर्दैन, आँट गर्दैन।
यो सिम्पली हो, अरू केही पनि हो जस्तो मलाई चाहिँ लाग्दैन।
कु सम्भव छ? आइजीले के भन्छ, एआइजीले आइजिपी माथि कु गर्न सम्भव छ? अरू बाँकी आरोप बनाए त यो के हुन् भन्ने कुरो हामीले किरण बज्राचार्यकोबाट पनि थाहा पाइसक्यौँ। यदि गलत हो भने जेल हाले भयो नि त, किन बाहिर राख्ने?
यो
अपराधीलाई अर्को ठाउँ बिगार्नलाई किन पठाउने भन्नुहोस् त?
सिभिल पुलिस भनेको तपाईँको यस्तो प्रकृतिको यो के भन्छ सुरक्षा निकाय हो, जुन न प्यारामिलिट्री हो, जुन न सेना हो, जुन न निजामती हो के। यो निजामतीको नेचर पनि छ, यसमा प्यारामिलिट्रीको नेचर पनि छ, सेनाको नेचर पनि छ। यो जनतासँग कम्प्लिटली घुलमिल भएर काम गर्ने नेचर हो। मलाई लाग्दैन कुनै पनि देशमा के भन्छ यो प्रहरीभित्र कु भएको छैनन् के। विद्रोह चरण चाहिँ कहिले कहिले हुन्छ, नेपाल प्रहरी पनि असन्तोष विद्रोह भएको घटना छन्।
असन्तोष हुन्छ, राजीनामा गर्छन्, जान्छन्, त्यो कुरोहरू छँदैछ।
जस्तै यही 2 नम्बर गणमा विद्रोह भएको थियो, नेपालमा विद्रोह भएको थियो।
त्यो छ।
विद्रोह भनेको एउटा कुरा भयो, तर सत्ता नै परिवर्तन गरिदिने जुन सेनाहरूमा हुन्छ नि त्यो चाहिँ प्रहरीमा सम्भव छैन भन्छु। किनकि प्रहरीमा ऐन नियमले यो जुन हाम्रो सुरक्षा निकायहरू हुन्छ नि, चाहे त्यो सेना होला या त एपिएफ होला या तपाईँको नेपाल प्रहरी छ, आइजिपीलाई यति बलियो बनाएको छ कि आफ्नो तल्लो तहका जुन कर्मचारीहरू छन् नि उसलाई तपाईँ क्वार्टर गार्डमा थुन्न समेतको त अधिकार छ कि। यदि आदेशको बरखिलाफ गर्यो, यदि विभागीय नीति निर्देशन मानेन र त्यसबाट चाहिँ विभागलाई के भन्छ हानि हुने कुराहरू भयो भने क्वार्टर गार्ड भन्छ हामीहरू, क्वार्टर गार्डमा थुन्न समेतको अधिकार दिएको छ। त्यसले गर्दा के छ भने यो बकवास कुराहरू यिनीहरू, जुन कुरा सम्भवै छैनन् भन्छु म त, यो बेकार कुराहरू यिनीहरू।
नेतृत्वलाई छलेर मिटिङहरू एटेन्ड गरे भन्ने छ।
त्यो सम्भव एउटा के छ भनेपछि आइजी भनेको सर्वेसर्वा हुन्छ कि, जस्तै आइजी तपाईँलाई जानकारी नदिएर कहीँ मिटिङमा गइरहेछ या गएको छ भनेपछि पनि यदि ऊ गएको छैन भनेपछि तपाईँलाई कारवाही गर्ने, स्पष्टीकरण सोध्ने अधिकार तपाईँलाई छ। स्पष्टीकरण सोधेको देखिन्न, कारवाही गरेको देखिन्न भनेपछि त्यो सही हो भने कसरी पत्याउनुहुन्छ भन्नुहोस् त? ती बर्खिलाफमा पुलिसभित्र के छ भनेपछि आइजिपीको बर्खिलाफ जान सजिलो छैन है, किनकि हामीहरू पनि
अब अलिकति ठिक छ, यो यसले प्रहरीको मनोबललाई कस्तो असर गर्छ सङ्गठनभित्रको?
एकदमै असर गर्छ। यो एउटा प्रश्न मैले अघि पनि भनेको थिएँ तपाईँलाई, यो प्रहरी भनेको यो सुरक्षा निकाय के भनेको के भनेपछि हतियारले मात्रै लड्दैन कि, किनकि अहिले तपाईँले देख्नु भएको छ बङ्गलादेशको प्रहरीको हेर्नुहोस् त, बङ्गलादेशका प्रहरी बाटामा उभिएका छन्, हतियार छ, टियर ग्यास छ, लट्ठी छ, तर मनोबल के छ भनेपछि तपाईँको भुइँमा पुगिरहेछ कि, जनताले आएर कसैले घोचिरहेछ, कसैले ठोकिरहेछ। त्यसले गर्दा के हो भनेपछि सुरक्षा निकायको सबभन्दा ठुलो कुरा चाहिँ मनोबल हो कि, सबभन्दा ठुलो कुरो मनोबल हो। यदि यस्ता कुराहरूले तपाईँले काम नगर भनेर यथास्थितिमा राख्न खोज्नु भनेकै प्रहरीको मनोबल कमजोर गर्ने हो कि। यस्ता ठुल्ठुला निकायमा तपाईँहरूले जब अट्याक गर्न थाल्नुहुन्छ यसको असर जिल्लामा के पर्छ भन्नुहोस् त? ए सिआइबीमा त यस्तो गऱ्यो भनेपछि हामीले रिस्क लिन नलिने, भ्याली क्राइमले रिस्क लिने कि नलिने, जिल्ला प्रहरी कार्यालयले रिस्क लिने कि नलिने, चेन्ज हुनसक्छ, जुन के
तल के होला, तल के होला? सरकार जुनसुकै बेला चेन्ज हुन सक्छ, मन्त्रीहरू जुनसुकै बेला फेरिन सक्छन्, त्यसपछि पुरानो नयाँले पुरानो अवस्थाको बदला जुनसुकै टाइम लिन सक्ने भयो।
जुनसुकै पनि लिन सक्छ हो। त्यसले गर्दा के छ भनेपछि यो त बदला हो, यो सिम्पली बदला हो, राजनीतिक बदला हो।
यो त बदलाको कुरो भयो नि,
जुन अहिले तपाईँको प्रहरीमा राजनीतिकरणको हामीहरू कुरा गर्दै थियौँ, राजनीतिकरण चरम अवस्थामा छ कि, राजनीतिकरण मात्रै होइन, अहिले त के भइसकेछ भनेपछि तपाईँले एउटा इक्जाम्पल दिउँ होला संसदकै, तपाईँ त संसद गइराख्नुहुन्छ नि है, यो अपराधको राजनीतिकरणको कुरा गर्छौँ र राजनीतिको अपराधीकरणको कुरा गर्छौँ नि, संसदमा तपाईँको अपराध तराजुमा तौल्न मिल्छ भन्नुहोस् त?
राजनीतिक अपराध।
संसदमा जब उपसभामुखमाथि जब तपाईँको यो अमेरिकाको भिसा सम्बन्धी इस्यु आएपछि तेरो अपराध ठुलो कि मेरो अपराध ठुलो भएर त्यहाँ बहस गरेका होइनन् भन्नुहोस् त? भुटानी शरणार्थी र हो, मैले हेरेँ हो, मेरो अपराध ठुलो, यो त हो, यो त तराजुमा हो, तराजुमा तपाईँको किन मैले पनि यो हो, तराजुमा अपराध यदि तौल्न थालिसकेपछि र अपराधीहरूलाई तपाईँले संरक्षण गर्न थालिसकेपछि, राजनीतिमा ल्याएर तपाईँले प्रमोट गर्न थालिसकेपछि प्रहरी तपाईँले बलियो होस् भनेर तपाईँले चाहनै हुन्न।
यो विषयमा मैले दुईटा रिपोर्ट बनाएँ, तपाईँले हेर्नुभयो भएन? ठ्याक्क तेरो अपराध ठुलो कि मेरो अपराध ठुलो, के हो यो बहस? यो ठ्याक्क मेरो टाइटलै यही हो, तेरो दाग भन्दा मेरो दाग राम्रो।
र तपाईँ के चाहनुहुन्छ भने चाहिँ प्रहरीको मनोबल चाहिँ कसरी खस्काउने, र जुन मैले अघि भोटे कुकुर, यो त सिआई भोटे कुकुरको कुरा गरेँ नि, भोटे कुकुर तपाईँ मुख थुन्नुहुन्छ कि उसलाई मार्नुहुन्छ कि उसलाई तपाईँले झन् ठुलो साङ्लामा के भन्छ फेरि घाँटीमा हाल्नुहुन्छ कि, यो सिम्पली यसरी हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
थोरै छ समय, तपाईँ अर्को पाटो, यो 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 भयो राजनीतिक उच्छृङ्खलताको पाटो होइन, बेथितिको पाटो।
हजुर हो,
अनि अझ अहिले त भ्रष्टाचार सम्बन्धी जुन चाहिँ हाम्रो विधेयक विचाराधीन छ समितिमा, आज राज्य व्यवस्थामा त्यसकै विषयमा छलफल पनि हो। 5 वर्ष हदम्याद राख्दैछन्। यी कुराहरू यावत छन्, उनीहरूले नीतिगत रूपमै ठ्याक्क आफू बस्ने जोगिने त्यो उपायहरू खोजिरहेका छन्, खोज्दैछन्। तर प्रहरी अधिकारीहरू स्वयं पनि जुन हदसम्म सकिन्छ सजग हुनुपर्ने होइन? ए ढोका ढोकामा जाने, ब्रिफकेस बोकेर जाने, हजुर भन्ने, पाउ मोल्ने, नमस्ते गर्ने, त्यो नगर्दा पनि त हुन्छ नि।
तपाईँले भनेको बिल्कुल सही कुरा हो,
बरु दुर्गममै बस, बरु सुगममा नआऊ, बरु ठिक्कको अफिसमा जाऊ, त्यही अफिसलाई राम्रो गरेर देखाऊ। नेतृत्व भने त जहाँ गयो त्यहाँ देखाउने होला नि त क्षमता।
हो तपाईँले भनेको कुरा चाहिँ यसलाई दुई किसिमले बुझ्नुपर्ने हुन्छ कि। तपाईँले भनेको कुरा म फेरि आउँछु, पहिला एउटा कुरामा आउँछु। पहिला अहिले ऐन नियमहरू लगायत प्रहरीका अधिकारहरूलाई पनि एकदम एडहक बेसिसमा छ कि, जम्मै नियमावलीहरूमा छ, तपाईँको करियर डेभलपमेन्ट पनि नियमावलीमा छ, जम्मै यिनीहरूको हातमा गयो। करियरको विषयलाई लिएर पनि के हुन्छ भने तपाईँ असुरक्षित हुनुहुन्छ, त्यसले गर्दा तपाईँ कहीँ पनि चरणमा जान सक्ने अवस्था एउटा छ। तर त्यो भन्दैमा किनकि प्रहरी नियमावली त पहिला पनि त्यही थियो, करिब करिब यही व्यवस्था हुन् कि नेताहरू अलि बिग्रे, तर गणतन्त्र पछि या गणतन्त्र यो बहुदलका आखिर आखिरमा पनि नेताहरू यस्तै थिए।
हो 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 यसै
तर त्यो बेलामा तपाईँले हेर्नुभयो होला, त्यो बेलाको प्रहरीको नेतृत्वहरूले लिएका अडानहरू, बरु अडान लिँदाखेरि तपाईँको 36 दिनमा जागिर गएका घटनाहरू र बिचबिचमा तपाईँको उपेन्द्रकान्त अर्याल हुँदाखेरि पनि यो के भन्छ टिकापुरको घटनाको कुरा होला, या एयरपोर्टमा जब ऊ के भन्छ अपहरण भएको थियो नि, त्यो बेला अच्युत कृष्ण खरेल तपाईँको आइजी नभएको भए सबीर थापा भ्यालिड जागिर जान्थ्यो उहाँको कि।
हो हो
एउटा त्यो किन अपहरण मात्रै होइन कि त्योसँग जोडेको अरू कुराहरू पनि छन् कि, त्यस्ता पनि अडान लिएका छन्, प्रहरी कर्मचारीले पनि अडान लिएका छन् होइन। यो कुरा के छ भनेपछि यदि तपाईँले यी कुराहरू पनि सम्झेर अडान लिनुहुन्छ भनेपछि राजनीतिकलाई पनि के हुन्छ, अप्ठ्यारो हुन्छ कि, अप्ठ्यारो पार्न सक्ने पोजिसन तपाईँ हुनुहुन्छ किन हामीले पनि लिएका छौँ अडानहरू, त्यो आफ्नो ठाउँमा छ, त्यो कुरा भनिराख्नु पर्दैन। र अर्को कुरा एउटा हामी के बुझ्यौँ भनेपछि यहाँ अनुसन्धानमा चुकेका, किनकि अहिले तपाईँले हेर्नुभयो होला जुन यो के भन्छ जुन सहकारीको इस्युजहरू आइरहेछ नि, पहिला प्रहरीले सरकारले
हो हो, किरण बज्राचार्यको सरुवाको त त्यही कुरो हो नि।
हो, जस्तै मैले तपाईँलाई एउटा इक्जाम्पल दिनु तपाईँको, प्रहरीले के भन्छ सहकारीको प्रारम्भिक प्रतिवेदन दिँदाखेरि रवि लामिछाने समेत मुछिएको के के भएको भन्ने प्रतिवेदन दिएको र त्यही प्रहरीले पछि उहाँको के पनि भएको छ भन्ने कुराहरू गर्नुभयो।
र फेरि के भनिन्छ भने आइजिपीसँग त्यहीँबाट बिग्रेको, बसन्त कुँवरलाई बोल्न लगाए राज्य व्यवस्था तथा सुशासन समितिमा, त्यसपछि आइजिपी रिसाए भन्ने छ।
त्यो चाहिँ ब्लन्डर हो त्यो, किनकि हामीले डे वानदेखि भन्यो त्यो चाहिँ ब्लन्डर थियो कि त्यो भएपछि के भयो, मान्छेहरू शङ्का भयो। र प्रहरीले जोगिनुपर्ने ठाउँ यहीँ के हो भनेपछि जब तपाईँ डकुमेन्टेसन गर्नुहुन्छ, जब तपाईँ डकुमेन्ट गर्नुहुन्छ, त्यो डकुमेन्टको चरणमा तपाईँले कुनै कुरा छुटाउनु भयो, तपाईँले कोही कसैको दबाव प्रभावमा आएर कुनै कुरा लुकाउन खोज्नुभयो र तपाईँले कुनै कुरा च्यात्नुभयो, नष्ट गर्नुभयो भनेपछि भोलिको दिन तपाईँलाई भन्ने जुन माई बाप छ तिनीहरू अगाडि आउँदैनन्। यो पटक पटक देखेको छ, किनकि सुडान काण्डमा त्यत्रो लाइन लगाएर प्रहरी जेल गए, कोही बचाउन आए, कोही पनि आएनन् होइन। अब जस्तै अब सहकारीमा भन्नुहोस् त, नेतृत्व यिनीहरू नै हुन्।
ठिक भन्नुभयो, ठिक भन्नुभयो। राजनीतिक नेतृत्व हिँडेको छ आनन्दले।
र जस्तै अब सहकारी भन्नुहोस् त, जसले जे जति दबाब दिए पनि जति प्रभाव पारे पनि अनुसन्धान त प्रहरीले गरेको छ। भोलिको दिन त त्यसको जिम्मेवार भनेको तपाईँको कास्की प्रहरी हुन्छ, त्यसको जिम्मेवार भनेको तपाईँको भैरवाको प्रहरी हुन्छ होइन। त्यसले गर्दा के हुन्छ भनेपछि यी दुईवटा कुरामा जुन प्रहरी अधिकारीहरू छन् उनीहरूले पनि लत्ता छोडिदिने काम चाहिँ गरिदिनु भएन कि यो एक तपाईँ पुरा खुट्टा टेक्न सक्नुहुन्न तर खुट्टाले भुइँ त छुन सक्नुहुन्छ नि त।
ठिक भन्नुभयो। यो चाकडी चाप्लुसीको विषय थियो, घुमिरहने, परिक्रमा गरिरहने गणेश प्रवृत्ति,
हो हो, चाकरी चाप्लुसी हो होइन, यो करियर यो मैले भने एडहक बेसिसमा भएपछि के हुन्छ, अवस्था यही हुन्छ। पहिला पनि अवस्था थियो होइन। अब के छ भनेपछि यसलाई कम्प्लिटली बाहिर जाओस् भने तपाईँले सोच्न सक्नुहुन्न, एउटा कुरा त्यो भयो। तर अर्को के छ भनेपछि तपाईँको त्यो इज्जतै जाने गरी चाकरी जुन गरेको देखिन्छ या तपाईँको आफ्नो प्रहरीको मूल्य मान्यता नै बिर्सेर जुन चाकरीहरू गरिन्छ नि, त्यो चाकरी
त्यो वर्दीको अपमान हुने गरी, बेइज्जत हुने गरी क्या, वर्दीको
व्यक्तिको बेइज्जत हुने गरी हो, वर्दीको, व्यक्तिको, इन्स्टिट्युसनको बेइज्जत हुने गरी जुन चाकरी चाप्लुसी पहिला पनि भएका थिए, त्यसका पनि घटनाहरू छन्, अहिले पनि जुन भइरहेको छन्। त्यसले के हुन्छ भनेपछि हाम्रो जिन्दगी भने 30 वर्ष मात्रै होइन कि, 30 वर्षभन्दा अगाडि पनि थियो, 30 वर्ष पछाडि पनि छ।
ठिक भन्नुभयो, अगाडि पनि छ पछाडि पनि छ। हो
र हामीले अहिले देखेका छौँ लाखौँ यहाँ प्रहरीहरू छन्, ती अधिकारीहरू जो चाकरी गर्थे, जो नेताका दायाँ बायाँ उभिएर फोटो खिचाउँथे, तिनको हविगत कहाँ छ, तिनी कहाँ लुकेका छन्, छरछिमेकीले कुन नजरले हेर्छन्, समाजले कुन नजरले हेर्छन्। र तपाईँको इभन यो हाम्रो सञ्चार माध्यम त अहिले नेपालमा मलाई के लाग्छ भने तपाईँको सबभन्दा महत्त्वपूर्ण भनेको तपाईँको सञ्चार माध्यम हो कि अहिले उनीहरूले कुन दृष्टिकोणले तपाईँले हेरेको छ कि। त्यसले गर्दा के भने हामीहरूले जुन यो रिटायरमेन्ट पछिको उमेर पनि हेरौँ, जब अहिलेको नेतृत्वको कुरा गर्ने हो तपाईँको अब 2 महिना, 3 महिना, 4 महिना, 6 महिना, 1 वर्षभित्र सबै रिटायर हुँदैछन् कि।
ठिक भन्नुभयो।
त्यसले गर्दा के भने पछिको पनि हेरौँ र कमसेकम पछि आउने जुन जेनेरेसन छ प्रहरीको, उनले पनि के के राम्रो कुरा सिकाउन्। किनकि अहिले पुलिस एकाडेमीमा जाँदाखेरि जुन क्लासमा लिइन्छ या तपाईँको इन्ट्रेक्सनहरू गइन्छ नि, मैले दुई तिनवटा कुरा नोटिस गरिरहेको छु कि असन्तुष्टि एकदम बढी देखिरहेको छु यो नयाँ जेनेरेसनमा, र त इन्सिक्योर देखिरहेको छु मैले एकदम बढी, उनीहरू एकदम इन्सिक्योर, आफ्नो करियरदेखि लिएर इन्सिक्योर देखिरहेको छु। यी जुन तपाईँले भन्नुभयो नि यो कुरा हो हो
त्यत्तिकै बङ्गलादेशको घटना भएको होइन क्या, अनि त्यसकै सन्तास यहाँ अहिले त्यत्तिकै फैलिएको होइन।
फैलिएको छ। र जुन तपाईँले भनेको कुरा के भनेपछि किनकि तल्लो तह जुन तल्लो आफू मातहतका चाहे इन्सपेक्टर होला डिएसपी, उनलाई म्यासेज दिने भने तपाईँले हो कि, तपाईँले देखेर उनले पनि सिक्छन् होइन।
हो हो
किनकि जुन असन्तुष्टि उनीहरूले जुन जन्मिरहेछ त्यो त के हो भनेपछि त्यो तपाईँबाट लिए कि उनीहरूले असुरक्षा जुन तपाईँबाट लिए कि, त्यसले गर्दा के छ उनीहरूलाई पनि म्यासेज दिनुको लागि, समाजलाई म्यासेज दिनुको लागि, इन्स्टिट्युसनलाई तपाईँको काहीँ न काहीँ टेक्ने बनाउनुको लागि प्रहरी अधिकारीले जुन एउटा टेक्नुपर्ने या तपाईँको अडान लिनुपर्ने हो, त्यो अडान चाहिँ छुट्दै गएको मैले चाहिँ फिल, त्यसमा चाहिँ काहीँ न काहीँ ऊ चाहिँ गर्नुपर्छ भन्छु म।
त्यो कम त्यो चुक भइरहेको छ। अन्तिमको पनि अन्तिममा जस्तो प्रहरी अधिकारीहरू सधैँभरि शिकार हुने, अनुसन्धानमा तानिने, यता हुने उता हुने भनेको रिसिभी साँध्छन्, राजनीतिक रिसिभी पनि साधिन्छ, तर र कतिपयलाई व्यक्तिगत रूपमा हिरो बनाइने पनि हुन्छ। यद्यपि होला केही सीमित अधिकारहरू उनीहरूसँग होला, व्यक्तिगत केही क्षमताहरू होला, त्यो स्वाभाविक हो, व्यक्तिमा भर पर्छ, धेरै कुराहरू पदले मात्र दिँदैन, व्यक्तिगत खुबी पनि त्यसमा जोडिनुपर्छ। तर मुख्यतया निर्णय त अन्ततः लिने भनेको राजनैतिक नेतृत्वले हो।
हो,
राजनैतिक नेतृत्वले जे चाहन्छ त्यो गर्ने हो, माथिबाट जुन आदेश आउँछ त्यो आदेशको पालना गर्ने हो। कुन अनुसन्धान गर भनौँ भने अनुसन्धान गर्ने हो, रोक भन्यो भने रोक्ने होला, होइन?
मलाई त्यो हो जस्तो लाग्दैन, त्यो होइन भन्छु म।
त्यो होइन? भन्नुहोस्। त्यही भएर मैले सिक्ने अवसर पनि हुन्छ भने।
अनुसन्धान हो होइन, अनुसन्धान मैले के भनेपछि किनकि अहिले एउटा चिज म हामीहरू पहिलादेखि भन्दै आएको छु, तपाईँसँग कुरा आउँदाखेरि मैले भनेको हो कि पुलिस र पुलिसिङ भनेको प्राविधिक विषय हो कि पुलिस र पुलिसिङ पुलिसले गर्नुपर्छ। अहिले हाम्रा नेताहरू पुलिसिङ गर्ने भएका छन्, अहिले हाम्रा प्रधानमन्त्री अनुसन्धानकर्ता भएका छन्, अहिले हाम्रा गृहमन्त्री अनुसन्धानकर्ता भएका छन्। तपाईँले योभन्दा पहिलाका पिएमहरू देख्नु भएन, मैले बयान गर्ने आदेश दिइसकेँ, मैले छोड्ने आदेश दिइसकेँ, होइन? त्यो अधिकार भनेको तपाईँको आइजिपीलाई पनि छैन कि। त्यो अधिकार भनेको तपाईँको अनुसन्धान अधिकारी र जुन जिम्मेवार अधिकृत र तपाईँको जुन जिम्मेवार जुन त्यो जस्तै जिम्मेवार जुन युनिट छ नि उसको जिम्मेवारी हो कि।
अनुसन्धान अधिकृत भनेपछि यो सही इन्सपेक्टरतिर गयो।
यो इन्सपेक्टर डिएसपी अनुसन्धान अधिकारी हुन्छन्, एउटा उनको अधिकार हुन्छ। अर्को के हुन्छ भनेपछि जस्तो जिल्लाको एसएसपी छ नि, यो जिल्लाभित्र हुने अपराधहरूमा अनुसन्धान गर्ने, मुद्दा दर्ता गर्ने उसको जिम्मेवारी हो कि।
मैले ठुलो केसको कुरो गरेको, जस्तो हामीले ललिता निवासको कुरो गर्दैछौँ, जस्तो हामीले भुटानी शरणार्थीको कुरो गर्दैछौँ, हामीले अन्य अन्य ठुल्ठुला जुन यति ओम्नी अहिले यहाँ गिरिबन्धुको व्यापक चर्चा छ, यी कुराहरूमा अनुसन्धान गर अथवा बन्द गर भनेर चाहिँ माथिको पर्खिनुपर्ने हो कि होइन आदेश राजनैतिक नेतृत्वको?
हो, होइन, अनुसन्धान बन्द गरेर भन्नु मिल्दैन। एउटा प्रहरीको के हुन्छ भने तपाईँले त्यहाँ यदि प्रहरी त्यहाँ तपाईँको अपराध तपाईँले देख्नुभयो भनेपछि कसैले प्रहरीमा आएर उजुरी दिन जरुरी पनि छैन। प्रहरीले अपराध इनिसिएट गर्ने प्रहरीलाई अधिकार छ, एउटा कुरा त्यो।
भनेको यो बनावटी कुरो हो है, एफआइआर दर्ता गर यताउति।
तर यी हाई किसिमका यसमा चाहिँ अलिकति अरू यो अरू क्रिमिनल र भ्रष्टाचारको उसमा अलिकति फरक छ कि, किनकि प्रहरीले जति पनि अपराधहरू हेऱ्यो तपाईँको भ्रष्टाचारका अपराध भए तापनि, किनकि भ्रष्टाचार भनेको त फेरि अख्तियारको अधिकार क्षेत्रको कुरा हो। अब ललिता निवास तपाईँले हेर्नुभयो त्यो भ्रष्टाचारमा गएको छैन, प्रहरी केमा गएको छ, किर्ते कागजमा गएको छ, ठगीमा गएको छ, होइन? र इभन तपाईँको कुनैमा मानव ह्युमन ट्राफिकमा गएको छ, कुनैमा तपाईँको जब यही उसमा गएको छ कि। त्यसैले के हो भनेपछि यदि ठगी किर्ते भएको त देखेको छ, के भएको छ भनेपछि गृहमन्त्रीले आदेश दिनु पर्दैन, के भन्छ यो गृह सचिवले आदेश दिनु पर्दैन, प्रहरीले स्वविवेकमा देखेमा तपाईँको अनुसन्धान अधिकार बढाउन सक्छ।
ए अनुसन्धान गर्ने
तर एउटा चिज हामीले के बुझ्नुपर्छ भनेपछि प्रहरी भनेको सर्वसर्व होइन है। अर्कोतिर हामीले यो पनि बुझौँ, किनकि मैले डे वानदेखि के भन्दै आएको, कतिले विश्वास पनि गर्थेन त्यो बेला, जब हाई प्रोफाइलका इन्भेस्टिगेसन्सहरू हुन्छ नि प्रहरीले एक्लै मात्रै गर्न सक्दैन। तपाईँले इन्डियामा हेर्नुभयो, बङ्गलादेश, साउथ एसिया लगायत धेरै ठुल्ठुला देशमा पनि तपाईँले हेर्नुभएको छ, जबसम्म तपाईँको सरकारमा नेतृत्व भनेको गृहमन्त्री र इभन तपाईँको के भन्छ प्रधानमन्त्रीले तपाईँलाई टेको दिएन, तपाईँको पछाडि छु भन्ने फिलिङ दिएन भनेपछि तपाईँले त्यस्ता कम्प्लेक्स इन्भेस्टिगेसन तपाईँले हात हाल्न सक्नुहुन्न।
हो, त्यही मैले भनेकै त्यही हो, भनेको आत्मबल माथिबाट दिनु पर्यो, बुस्ट गर्ने काम म छु है, तिमी गो अहेड,
त्यसले गर्दा हामीहरूले हो र हो उसले चाहिँ तपाईँले पुस पछाडि म छु है हो, किनकि अब नारायण काजी योभन्दा पहिला के हुनुहुन्थ्यो, कस्तो हुन्थ्यो त्यो कुरा गरिनँ, तर Narayan Kaji as a home minister बहस एउटाको विषय चाहिँ छ है, किनकि यो ताका इन्भेस्टिगेसन त्यो बेला खुलेन भन्नुहोस् त, गृहमन्त्री जेल गएको जानुभयो हो, एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को काण्ड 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 खुल्यो, ठुल्ठुला काण्ड, त्यो काण्ड पछिसम्म कन्टिन्यू भयो।
एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, काण्डै काण्ड, काण्डै काण्ड, फेरि सानो हो र ठुल्ठुला।
र तपाईँले अर्कोतिर हेर्नुहोस्, ती काण्डहरू भएपछि त्यो बिचमा फेरि ठुला काण्ड जन्मेका छैन नि, फेरि डराउनु पनि रहेछन् नि। त्यसले गर्दा के भनेपछि गृहको नेतृत्व र सरकारको नेतृत्वले चाह्यो भने तपाईँको नेपालमा यस्ता जुन ठुला अपराधहरू छन् नि त्यसलाई इन्भेस्टिगेट, त्यसलाई चाहिँ नियन्त्रण गर्न केही पनि गाह्रो छैन कि। नेपाल प्रहरी छ, नेपाल प्रहरी भनेको तपाईँको एक दिनको दुई दिनको अनुभव होइन नि, 80 वर्षको अनुभव छ भन्नुहोस् त।
होइन होइन,
त्यसले गर्दा के छ भने अहिले पनि नेपाल प्रहरी भएका तपाईँको पढे लेखेका, एक्सपोजर भएका र एकदम प्रोफेसनल मान्छेहरू पनि छन् क्या। तर समस्या के भइदियो भनेपछि त्यस्ता प्रोफेसनल मान्छेहरू तपाईँको नेताहरूको पुच्छर लागेर हिँड्दैनन् क्या, तिनीहरू ढोका ढोका चार्दैनन् क्या, तिनीहरू तिनीहरूमा अलिकति आत्मसम्मान पनि हुन्छ, एकदम आत्मसम्मान हुन्छ।
आत्मसम्मान छ
तपाईँले हल्का बेइज्जत गरिदिनु भयो, तपाईँले तिनलाई चाहिँ होच्याइदिनु भयो भने चाहिँ तिनीहरू चुप लागेर बसिदिन्छन्, राजीनामा गर्छन्, हिँड्छन्।
अथवा राजीनामा गर्छन्।
र अहिलेको अवस्था के भनेपछि यो कुरा गृहमन्त्रालयले पनि बुझ्नुपर्छ, गृहमन्त्रीको मतलब नेतृत्वले पनि बुझ्नुपर्छ, यो कुरा सबले बुझ्नुपर्छ भन्छु म त।
धन्यवाद महत्त्वपूर्ण समयका लागि। तपाईँसँग संवाद गर्नुपर्ने धेरै थियो, सिक्नुपर्ने धेरै थियो, तर समय सीमित छ।
हस्, धन्यवाद।
फेरि टु बी कन्टिन्यू गरौँ यसलाई।
हस्, फेरि
हस्,